हाम्रो विवेकलाई के गरेको छ अरे? येशूको रगत, छर्किएको रगतद्वारा र हाम्रो शरीरलाई जीवित पानीले धोइएको छ। हेर्नुहोस् त, हाम्रो विवेकलाई पनि उहाँले धुनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी कहिले पनि शैतानको जालमा फस्नु हुँदैन। शैतानलाई हिब्रू भाषामा हा शैतान भन्छ। हा शैतान मिन्स the accuser. Accuser भनेको के हो? तपाईँलाई दोष लगाउने। जस्तो नाम त्यस्तै काम। शैतानको जस्तो नाम छ नि त्यसले त्यस्तै काम गर्छ। तपाईँलाई पुरानो अतीतको कुरा राम्रो कुरा ल्याउँदैन, नराम्रो कुरा विगतको कुरा लिएर तपाईँलाई सम्झाउँछ अनि सम्झाए पछाडि तपाईँको विवेकमा दोष लगाउँछ। जब तपाईँको विवेकमा दोष आउँछ त्यो विवेकले हृदयमा विश्वास प्रकट गर्छ अनि त्यस पछाडि त्यो विश्वासद्वारा नै परमेश्वरदेखि तपाईँ शत्रु हुनुहुन्छ, परमेश्वरदेखि तपाईँ टाढा हुनुहुन्छ। जब मानिसले पाप गर्यो नि, पाप गर्दाखेरि हेर्नुहोस् त, परमेश्वरले छान्नु भएको होइन, तर मानिस आफैले परमेश्वरको उपस्थितिबाट ऊ भागेको छ।